तपाईँसँग त्यो पेस्तोल अनि राइफल छ भन्थ्यो, त्यो देखिएन नि।
भैया, वो पिस्टल और राइफल दोनों ले आना प्लिज।
उसको गोली।
सरी है, सो अफ गरे जस्तो फिल भइरहेछ। यो चाहिँ राइफलको ठुलो हुन्छ होइन, अनि यो चाहिँ उसको हो, के भन्छ, पिस्टलको। यो एक्चुअली भाइ यो नि यसरी कर्क गर्ने हो।
अच्छा।
इन्डस्ट्री मिस गर्ने भनेको, सम्झना भनेको त्यसको आउँछ जसलाई चाहिँ हामीले बिर्सेका हुन्छौँ।
विपना दिदी, स्वागत छ यहाँलाई अर्को कार्यक्रममा।
स्वागत त एक्चुअली मैले गर्नुपर्ने हो तपाईँहरूलाई, मेरो घरमा आइपुग्नु भएको छ, मेरो ठाउँमा आइपुग्नु भएको छ होइन।
हजुर हजुर,
त्यो भएर चाहिँ स्पेसली तपाईँहरू र दा हजुरहरूलाई सबैलाई स्वागत छ र सम्पूर्ण मेरो दर्शकहरूलाई पनि मेरो तर्फबाट धेरै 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 नमस्ते।
धन्यवाद।
अनि टेलिभिजन मार्फत धेरै सम्झना पनि छ।
पछिल्लो समय के गरी व्यतीत गरिरहनु भएको छ?
अहिले अब खासै एक्चुअली अब पहिला पहिला भन्दाखेरि हाउस वाइफ, तर अहिले भन्दाखेरि हाउस मेकर, अलिकति स्ट्यान्डर्ड लेभलको भन्नुपर्दाखेरि हाउस मेकर, घरमा त्यत्तिकै अब बच्चासँग।
हजुर हजुर हजुर।
अनि हुन त कलेजहरूमा पनि गइरहेको छु होइन, आफ्नो कलेज छ।
तपाईँ त लामो समय चलचित्र क्षेत्रमा व्यतीत गर्नुभयो होइन, एकदम व्यस्त नायिका। त्यो समयबाट, त्यो व्यस्तताबाट चट्ट छोडेर तपाईँ फेरि यहाँ भारतमा सिफ्ट हुनुभयो। त्यो क्षेत्रलाई कतिको मिस गर्नुहुन्छ अहिले यो समयमा?
अब इन्डस्ट्रीलाई चाहिँ म मिस गर्दिनँ भन्दा पनि हुन्छ, किनभने इन्डस्ट्री मिस गर्ने भनेको, सम्झना भनेको त्यसको आउँछ जसलाई चाहिँ हामीले बिर्सेका हुन्छौँ होइन।
हजुर
मैले इन्डस्ट्रीलाई कहिले बिर्सेकै छैन, कहिले कहिले पनि मैले बिर्सिनँ भनेपछि मिस गर्ने कुरै भएन।
हजुर
तर कस्तो भने अब धेरै माया गर्छु इन्डस्ट्रीलाई। विपना थापा भनेर भनेको आइडेन्टिटी, आज विपना थापा भनेर तपाईँ मथुरामा घुम्न आउनुभयो, आगरा मथुरामा होइन, त्यति बेला विपना यहाँ छ अरे भनेर तपाईँले मलाई मेरो घरमा सम्झेर आइदिनु भयो।
हजुर।
त्यो आइडेन्टिटी भनेकै मलाई कला लाइनले, इन्डस्ट्रीले दिएको हो, फिल्म इन्डस्ट्रीले दिएको हो भनेपछि इन्डस्ट्रीलाई बिर्सिने यताउति भन्ने कुरा होइन।
क्षेत्रले दिएको। हजुर
तर सधैँ माया गर्छु, सधैँ टचमा हुन्छु, सधैँ टचमा छु पनि। इन्डस्ट्रीको सबै करिश्मा दिजूहरू, अब सरिता लामिछाने, अब एभ्रिबडी is knows, ऊ मेरो बेस्ट फ्रेन्ड हो होइन।
हजुर
तर एउटा एउटा कुरा के भइरहेछ, आज के सुटिङ गरिरहेको छ, आज के भइरहेछ, सबै म टचमा भइरहेको छु।
हजुर।
त्यही भएर इन्डस्ट्रीलाई मिस गरेर इन्डस्ट्री यस्तो थियो उस्तो थियो म यस्तो थियो भन्ने खालको बिर्सिने यस्तो भन्ने चाहिँ छैन।
भनेपछि कुनै समय यस्तो रहेन कि त्यहीँ हुनु पाए भए, त्यसरी चलचित्र गरिरहनु पाए भए?
त्यो त एभ्री टाइम एभ्री मोमेन्ट्स, मतलब सधैँ मलाई कस्तो लाग्छ भने यो it's part of life. फ्यामिलीमा एउटा आइमाईको, एक्लो लोग्ने मान्छेको गृहस्थी भन्ने लाइफ पनि हुन्छ होइन।
हजुर
त्योसँग हामीले त्यसलाई हामीले राम्रोसँग निभाउन सक्नु पनि पर्छ। यो पनि एउटा जिन्दगीको एउटा अभिनय हो, एउटा रियल अभिनय हो होइन, रियालिटी हो।
हजुर हजुर।
त्यही भएर चाहिँ अब इन्डस्ट्रीमा काम गर्न पाए हुन्थ्यो, काम गर्नुपर्छ यस्तो उस्तो भन्ने इन्डस्ट्रीलाई म एज अ मेकरमा गर्न पाए हुन्थ्यो, एज अ हिरोइन गर्न पाए हुन्थ्यो, एज अ त्यो भन्ने कुरा त एउटा कलाकारको मनबाट कहिले पनि जाँदैन, चाहे मर्ने बेलासम्म पनि जाँदैन
जाँदैन। हजुर। र पनि पछिल्लो समय विपनालाई अफर गरिरहँदाखेरि पनि उसले चाहिँ त्यति चासो दिएन, चलचित्र खेल्नलाई त्यति सक्रिय भएन भन्ने कुराहरू पनि आउँछ। के छ तपाईँको यो बिचमा यसलाई कसरी तालमेल मिलेन कि के भयो?
होइन। हजुर हजुर, ओके। हजुरले क्वेसन चाहिँ बाबु एकदम राम्रो गर्नुभएको होइन, त्यो कुरा हो। अब मैले चाहिँ कहिले पनि मासमा आएर चाहिँ मलाई फिल्ममा यता अफर आएको थियो, यति अफर आएको थियो, उति अफर आएको थियो, मैले गरिनँ भन्ने खालको, मैले यस्तो खालको प्राउडीपना, यस्तो खालको सो अफ गर्ने कुराहरू चाहिँ मैले गरिनँ।
हजुर
तर पनि मैले लाइफलाई जिन्दगी हो, अब मेरो बिहा भयो, बिहा भइसकेपछि एउटा बच्चा भयो होइन।
हजुर
अनि लाइफमा मैले एउटा कलाकार भएँ, एउटा छोरीको भूमिका पनि निभाएँ रियल लाइफमा, एउटा कलाकारको भूमिका, देशको एउटा प्रतिनिधित्व गर्ने एउटा कलाकारको भूमिका पनि निभाएँ। त्यसपछि आएर बिहा भयो, एउटा स्वास्नी भएँ म कसैको होइन, कसैको बुहारी भएँ। त्यसको साथसाथै म एउटा आमा पनि भएँ।
हजुर
अनि यो सबै फिल्म इन्डस्ट्रीदेखि लिएर एउटा छोरी, बुहारी, स्वास्नी, कसैको कसैको भाउजू, कसैको नन्द, यो सबैभन्दा ठुलो रोल चाहिँ मेरो लाइफमा एउटा आमाको थियो।
हजुर
त्यो रिस्पोन्सिबिलिटीलाई निभाउनको लागि चाहिँ त्यसलाई एउटा सक्सेस मदर बनेर एउटा बच्चालाई त्यो आमा भन्ने क्यारेक्टरलाई चाहिँ, रियल क्यारेक्टरलाई चाहिँ मैले निभाउनको लागि चाहिँ सबैलाई अलिकति अभोइड गरेको।
हजुर हजुर
इन्डस्ट्रीलाई फेरि फिल्म नखेल्ने, यस्तो गर्ने उस्तो गर्ने होइन। अब you know what I'm saying, आमा भन्नेको के हो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ होइन।
हजुर
त्यो रोल चाहिँ सबै संसारको सबैभन्दा सब क्यारेक्टर भन्दाखेरि चाहिँ हाई लेभलको हो।
हजुर
त्यो रोललाई निभाउनको लागि चाहिँ मैले ग्याप गरेको हो।
हजुर। अब तपाईँको छोरा चाहिँ कति वर्ष भयो?
छोरा अहिले अब 9 पुरा पुगेर अब 10 स्टार्ट भयो, 10 वर्ष सुरु भयो।
हजुर। यसको मतलब अब चाहिँ तपाईँले त्यसरी समय दिन अथवा चलचित्र कुनै राम्रो अफर आयो भने त्यसलाई समय दिन कुनै समस्या छैन।
म कलाकार हो होइन, म कलाकार भएको हुनाले कला मलाई मेरो फ्यामिलीबाट कहिले पनि बाउन्डेसन भएन।
हजुर।
मेरो फ्यामिलीले मलाई कहिले पनि बाउन्डेसन गरेनन्। मैले हिजोका दिनमा आजको दिनमा सधैँ मैले भन्दै आएको छु कि इन्डियन फ्यामिलीसँग गएर अनि विपना त यस्तो पोलिटिकल फ्यामिलीमा इन्डियन अलिक कन्जर्भेटिभ हुन्छ नि, त्यस्तो फ्यामिलीमा गएर चाहिँ फिल्म नगरेको हो कि भन्ने कुराहरू पनि आएको थियो। तर मेरो फ्यामिलीहरू सबै वेल एजुकेटेड फ्यामिली भएको हुनाले चाहिँ मलाई चाहिँ काम गर्नलाई चाहिँ कहिले पनि ऊ बाउन्डेसन भएन। र मेरो मम्मी, मदर इन ल, मेरो सासू, मेरो मम्मीले त सधैँ मम्मीको एउटा धोको थियो, अहिले त उहाँको डेथ भइसक्यो, कि विपनाको सुटिङ हेर्ने, म त एउटा फिल्म गर, म सुटिङ हेर्न जान्छु भन्छन्थ्यो।
हजुर। हजुर।
त्यस्तो सोख थियो मेरो मम्मीको। अनि अब त्यो सबै चिजहरूलाई पनि एज अ मदरको रोल गर्नको लागि इधर यो साह्रै सबै चिजहरूले गर्दाखेरि अलिकति ब्याक भएको हो म। र अर्को मलाई कुनै पनि बाउन्डेसन पनि छैन, कुनै पनि ऊ छैन, रोल नगरेको कारण भन्ने पनि त्यही हो होइन।
हजुर।
या नराम्रो रोल आए गर्ने नगर्ने भन्ने कुरा भन्ने हुँदैन। म यस्तो कलाकार हुँ, त साह्रै बिग्रिस बद्रीमा साह्रै बिग्रिएको क्यारेक्टर, थर्ड क्लासको आइमाईको एउटा अर्काको घर बिगार्ने त्यस्तो थर्ड क्लासको क्यारेक्टरदेखि लिएर माइलीमा एउटा माइली र मुस्कान जस्ता एउटा हाई लेभलमा राम्रो एउटा समाजलाई लेसन दिने खालको क्यारेक्टर पनि गरेको कलाकार हुँ म।
हजुर। हजुर।
त्यो भएको हुनाले चाहिँ मलाई रोल राम्रो रोल आयो भने गर्ने यताउति भन्ने हुँदैन, जस्तो सुकै रोल आए पनि समय परिस्थिति टाइमले मिल्यो भने चाहिँ गर्छु, किन नगर्नु।
गर्नुहुन्छ। तपाईँले यो रोलका कुराहरू गर्नुभयो, धेरै खालका रोल, धेरै खालका भूमिकामा देखिनुभयो चलचित्रमा।
हजुर,
तीमध्ये अहिले सम्झिँदाखेरि मैले चाहिँ यो चलचित्रमा यो रोल चाहिँ मेरो दमदार थियो अथवा मलाई मन परेको थियो भन्ने त्यस्तो कुनै छ?
धेरै फिल्महरू छन्। किनभने विपना थापा मलाई चाहिँ श्रीकृष्ण श्रेष्ठ अहिले उहाँ हामी सबै माझ हुनुहुन्न, मलाई साह्रै माया गर्ने कलाकारमा हिरोमा श्रीकृष्ण दाई पनि हो।
हजुर।
श्री दाईले मेरो नामै राखेको थियो कि आलु हिरोइन, आलु हिरोइन भन्छन्थ्यो।
मतलब के अर्थमा आलो हिरोइन?
आलु भने चाहिँ हाम्रो नेपालीहरूको यस्तो तरकारी हो जेमा पनि सुट हुने, जसको लागि पनि चाहिने, त्यही भएर उहाँले चाहिँ मलाई आलु हिरोइन भनेर जिस्काउनुहुन्थ्यो।
जेमा नि मिल्ने? हो, हो। हजुर।
त्यो भएर मैले सबै किसिमको रोलहरू गरेको छु होइन। म आफूले आफूलाई एउटा हिरोइन, एउटा नायिका भन्दा पनि म एउटा कलाकार हुँ भन्न चाहन्छु।
हजुर। जस्तो धेरै कलाकारसँग काम गर्नुभयो, धेरै नायकहरूसँग काम गर्नुभयो, ऊमध्ये कुन चाहिँ नायकसँग तपाईँ अलिक कम्फर्ट फिल गर्नुहुन्थ्यो?
सबै कुनै पनि एउटा पर्टिकुलरली यो भन्ने नै छैन, किनभने मसँग रमेश पनि त्यति कम्फोर्टेबली काम गर्थ्यो, झगडा मात्र भइरहन्थ्यो त्योसँग, किन हामी साथी साथी, दिलीपसँग पनि झगडा पनि हुन्थ्यो, माया पनि हुन्थ्यो हामीहरू होइन। त्यस्तो साथी सुशील दाई मेरो रेस्पेक्टेड दाई होइसिन्छ, धेरै कम्फर्टेबल, इन्डस्ट्रीको गाई हिरो भन्थ्यो उहाँलाई, धेरै सोझो हिरो, उहाँसँग त झन् कम्फर्टेबल, म उहाँलाई त एकदम काँचै खाइदिन्थेँ, मलाई मात्रै हेपिरहेको छ तिमीले भन्छन्थ्यो होइन।
हजुर, हजुर। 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 हजुर।
अनि त्यसपछि राजेश दाई पनि आफ्नो ठाउँमा धेरै प्रोफेसनल होइसिन्थ्यो, तर मसँग कोअपरेट पनि गर्छिन्थ्यो धेरै काममा, धेरै जस्तो फिल्महरू उहाँसँग पनि गरेको छु। अब अनि उहाँ पनि धेरै कम्फर्टेबल, प्रोफेसनल भइसकेपछि त आफै कम्फर्टेबल हुन्छ नि होइन, कम्फर्टेबल भइसिन्छ।
हजुर।
अनि अब श्री दाईको त कसैलाई भन्नै पर्दैन, श्री दाई त एउटा कस्तो राम्रो नेचर भएको, एउटा सबै चिजमा पोलाइट, अरूलाई हेल्प गर्ने नेचर खालको भइसिन्थ्यो।
हजुर।
त्यसै गरेर अरू अरू रमित ढुङ्गानादेखि लिएर मैले थुप्रै आर्टिस्टहरूसँग, नयाँहरूसँग पनि गरेको थिएँ, तर योसँग गर्दाखेरि चाहिँ मलाई कम्फर्टेबल हुन्छ, योसँग गर्दाखेरि कम्फर्टेबल किन मेरो लाइफमा मैले सधैँ आफूभन्दा जुनियर कतिवटा यस्तो हिरोहरूसँग काम गरेँ कि मैले उसलाई एक्टिङ भनेकै नआउने, बिल्कुल र बिचरालाई फिल्म इन्डस्ट्रीको विपना थापालाई नै पहिलोचोटि देखेँ मान्छे, त्यस्तो हिरोहरूसँग नि मैले काम गरेँ होइन।
त्यो थियो होला। हजुर। हजुर। हजुर।
अनि उहाँहरूसँग काम गर्दाखेरि पनि मैले आफैले होल्ड गर्थेँ उहाँहरूलाई, त्यो गरेर मैले कहिले अनकम्फर्टेबल फिलै गरिनँ कसैसँग पनि।
हजुर। यो नेपाली चलचित्रमा अब कमब्याकका कुरा गर्दै गर्दा अन्य कुनै चलचित्र निर्माण गरेर अथवा चलचित्र निर्देशन गरेर त्यो क्षेत्रमा फेरि जोइन हुने त्यस्तो केही प्लान छ तपाईँको?
अब लाइफ भनेको कहाँ कसरी कुन ठाउँमा कसरी के गरी जोडिन्छ भन्ने कुरा थाहा हुँदैन होइन।
हजुर।
त्यो भएर अब भोलिको दिनहरूमा कुनै न कुनै रूपमा इन्डस्ट्रीमा इन्भल्भ हुने चाहिँ मेरो पनि प्लान छ।
हजुर।
बाबु ठुलो भयो, अब नेक्स्ट इयरबाट यो वर्ष नै ट्राई गरेको हो होस्टेलको लागि। अनि अब घर परिवारले अहिले सानै छ, फिफ्थबाट चाहिँ होस्टेलमा राख्ने हो, फोर्थमा नराख्ने, फिफ्थ सिक्स्थबाट भन्ने खालको मेरो माइतीमा पनि मेरो साथीहरूले पनि अहिले होस्टेल नगर, यत्रो वर्ष त इन्डस्ट्रीमा नै गरिनस्, अब एक वर्ष नगर्दा के हुन्छ र भन्ने खालको कुरा भएको हुनाले चाहिँ अब बाबु हस्टेल गइसकेपछि मात्र मैले फिल्म इन्डस्ट्रीमा इन हुनु पाउँछु, त्योभन्दा अगाडि चाहिँ पोसिबल छैन।
हजुर। हजुर।
किन मैले भने नि यो संसारको सबै क्यारेक्टर सबै चिज एकतिर, आमाको रियल मदरको क्यारेक्टर एकतिर।
हजुर। एकतिर। हजुर। त्यो सँगै तपाईँको श्रीमान त यहाँ राजनीतिमा पनि सक्रिय हुनुहुन्छ,
हो डाक्टर साहब।
उहाँले डाक्टर साहब कतिको टाइम दिनुहुन्छ घर परिवारमा, के छ?
कस्तो हुन्छ भने एउटा त पोलिटिसियन, अर्को कुरा डक्टर, यो दुइटै भएपछि टाइम लिनु चाहिँ धेरै गाह्रो हुन्छ, नभएको होइन।
हजुर। हजुर।
तर पनि अब मेरो नेचर त सबै नेपाली पब्लिकहरूलाई थाहा छ, आफ्नो जबरजस्ती म टाइम लिन्छु बच्चाहरूसँग टाइम, आज डिनरमा जाउँ, अरू लन्चमा जाउँ, आज हामीलाई टाइम देऊ, आज हस्पिटलै नजाऊ होइन, त्यस्तो खालको भनिरहेको छु मैले।
हजुर। हजुर। हजुर।
टाइम जसरी पनि यता र उता जसरी पनि तानी तानी भए पनि टाइम चाहिँ लिएर लिन्छु, तर स्पेसली बिजी चाहिँ धेरै बिजी हुन्छ।
हजुर। हजुर। उहाँ त लामो समय नेपालमा पनि बस्नुभयो, नेपाली पनि बोल्नुहुन्छ, नेपालीहरू आउँदाखेरि उहाँको रियाक्सन कस्तो हुन्छ तपाईँहरूलाई भेट्न आइरहँदा?
हजुर, नेपाली बोल्छ, मलाई भन्दा उसलाई खुसी लाग्छ धेरै।
हजुर।
नेपाली आफूले चिनेको कोही आउँदैछ भन्ने थाहा भइसकेपछि जतिसुकै बिजी भए पनि सबैलाई स्टाफहरूलाई ड्राइभरहरूलाई भनेर घरमा यो लिएर जा, ऊ लिएर जा, ऊ आउँदैछन्, खानेकुराहरू यो लिएर जा, यो लिएर जा, यो चाहियो, ऊ चाहियो, उसले फोन गरेर सोध कुन चाहिँ ड्रिङ्क पिउँछन् होइन, फोन गरेर सोध के खाना खान्छन् भनेर एउटा सबै तयारीहरूमा चाहिँ मभन्दा धेरै ऊ जुटिरहेको हुन्छ क्या।
हजुर। हजुर। लाग्नुहुन्छ।
एकदम उसलाई एकदम खुसी लाग्छ। अब अहिले तपाईँहरू आउँदाखेरि पनि हजुरले हेर्छु होइन, ऊ मभन्दा धेरै चाहिँ टाइम दिन्छ हजुरहरूलाई उसले।
हो। हजुर। उहाँको कहीँ न कहीँ एट्याचमेन्ट छ, त्यसले गर्दा।
छ एकदम भयङ्कर।
हजुर।
जाडो छ, एकदम जाडो छैन। यतापट्टि यो चाहिँ मेरो छोराको कुरा हो, अहिले चाहिँ कम्प्लिट भइसकेको छैन, अब त्यही इन्टिरियर अलिअलि काम भइरहेछ।
हजुर। बाबु अहिले स्कुल गएको छ?
बाबुको कोठा, त्यतापट्टि ऊ स्टोरहरू बाबुको दराजहरू छ, अनि यतापट्टि देखाउँछु।
ओके।
जाडो छ एकदमै, यहाँ पनि हिजो अस्तिबाट जाडो भएर हो क्या।
तर काठमाडौँ चाहिँ जाडो छ भनेको छ।
यो पनि एउटा गेस्ट रुम हो।
हजुर।
अब कस्तो अप्ठ्यारो लागिरहेछ घर देखाउनुलाई
किन दिदी, के छ र?
होइन त्यत्तिकै।
जे छ त्यो देखाउने कुरा हो।
अनि यो चाहिँ अब गेस्ट रुम होइन, तल बेडरुम चाहिँ हामी दुईजनाको छ, हस्बेन्ड वाइफको तल हो।
ए हजुर।
अनि यतापट्टि अब उता देखाउँछु, यो चाहिँ गेस्ट रुम तपाईँहरूलाई सुत्ने ठाउँ देखाउँछु।
ओ ओके ओके ओके।
एक्चुली यो चाहिँ गेस्ट रुम हो। यहाँ चाहिँ कोही मान्छेहरू नेपाल, स्पेसली नेपालबाट आयो भने मान्छेहरू चाहिँ अब ग्रुप ग्रुप आएर हुन्छ नि त, त्यो भएर चाहिँ यहाँ बस्छन्।
हजुर हजुर। भनेपछि हामी बस्ने पनि यहीँ।
जो आए पनि यहीँ बस्छ।
ए अच्छा अच्छा।
मम्मी आइसक्यो भने मात्रै तल होइसिन्छ, मोस्टली चाहिँ माथि नै बस्छन् सबैजना।
ठिक।
यहाँ चाहिँ वेटिङ रुम हो यो। ए म्याकी, यो वेटिङ रुम हो। अनि यतापट्टि चाहिँ किचन हो हाम्रो। यता यो डाइनिङ रुम भयो, यो किचन हो। उसले चाहिँ खाना बनाउँदैछ अहिले चाहिँ।
बर्तन मैं पहुंचा दूंगा आज।
चाय बनाऊ क्या बनाऊ?
नहीं, बर्तन मैं पहुंचा दूंगा आपको।
अच्छा अच्छा ठिक। यहाँ किचन हो यो। यतापट्टि चाहिँ बेडरुम हो मेरो, म देखाउँछु। यो चाहिँ मेरो बेडरुम हो, यता चाहिँ बेडरुम, यो चाहिँ बेडरुम हो
अब सानो
हजुर। यतातिर चाहिँ, यतापट्टि चाहिँ ड्रेसिङ रुम हो, यता पनि ड्रेसिङ रुम पनि सबै खोलेर भङ्गै भङ्गै छ। यता बाथरुमभित्र बाबु यो त्यो माथिबाट लबी भइहाल्यो होइन।
हजुर।
यो चाहिँ यो अर्को ड्रइङ रुम जस्तो खालको लबी वेटिङ, उसको अफिसियल मान्छेहरू आइरहेको छ, नेताहरू, नेता रुम भनौँ न हजुर, नेताहरूको
हो। भिनाजुको साथीहरू। तपाईँसँग त्यो पेस्तोल अनि राइफल छ भन्थ्यो, त्यो देखिएन नि, हेर्न मिल्छ दिदी? देखाउनु मिल्छ?
मिल्न त मिल्छ त्यस्तो
देखाइदिनुहोस् एकचोटि, हाम्रो लागि नयाँ नै हुन्छ त्यो। कसैलाई
के भन्नु, मिल्न त मिल्छ तर ठिकै छ। ओके भैया, वो पिस्टल और राइफल दोनों ले आना प्लीज,
हाम्रो लागि त नयाँ हुन्छ नि त, देखिरहेको हुँदैन।
ले आना, वहीं रखी है। दे दो दे दो, अरे दे दो यहाँ, यही दे दो। हाँ।
हो, यो राइफल
यो चाहिँ राइफल हो, ठिक है।
बडो बडो छ दिदी यो।
त्यो ओरिजिनल त हेभी नै हुन्छ नि बाबु, ओरिजिनल हेभी हुन्छ।
हो, मैले डुप्लिकेट मात्रै चलाइरहेको।
मेरो हस्बेन्डले युज गर्ने हो धेरै जस्तो, हस्बेन्डहरूले।
ए
यो चाहिँ पिस्टल हो।
अच्छा, यसको गोली
सरी है, ए सोप गरे जस्तो फिल भइरहेछ त्यो।
जाऊ। यसको दिदी, यसको गोली पनि छ?
ओरिजिनल हो प्लिज। गोली गोली, अच्छा गोली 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 हेर्नु भएको छ नि तपाईँले ओरिजिनल?
गोली हेरौँ। छैन, छैन नि त।
बाबु त्यो वो गोली ल्यान, गोली ल्यान, दोनों को राइफल को भी ल्याना, वो पिस्टल को भी ल्याना, होइन?
दिदी कति पर्छ यो पिस्तोललाई?
अब पैसा सैसा चाहिँ त्यस्तो नसोध्नु, राम्रो हुँदैन होइन।
मतलब कति कति पर्दो रहेछ भन्ने कुराले।
त्यो मेरो हस्बेन्डलाई थाहा छ कति पैसा भन्ने चाहिँ, मलाई त्यति चाहिँ त्यो छुट्टै छुट्टै हुन्छ, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 20 लाख। यो चाहिँ राइफलको गोली हो, त्यो बाहिर राइफलको चाहिँ ठुलो हुन्छ,
त्यति यो चाहिँ युज गरिसक्नु भयो? तपाईँले पड्काउनु भएको छैन?
छ पड्काएको हवाई फायरहरू गरेको छ।
हवाई फायर गर्नुभएको छ।
यो चाहिँ राइफलको ठुलो हुन्छ होइन।
ओ
अनि यो चाहिँ उसको हो, के भन्छ, पिस्टोलको।
अच्छा, क्यामेरामा देखाइदिउँ।
यो आया आया, यो चाहिँ पिस्टलको हुन्छ एकदम। भाइले त के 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 सबै हात हतियार खोलाएर।
ओ
यो पिस्टलको सानो हुन्छ, पिस्टलको चाहिँ
ठिक छ नि, ठिकै ठिकै ठिकै। यो पनि पिस्तोल यो एकचोटि कतिवटा हाल्नुहुन्छ दिदी यसमा?
पिस्टलको यहीँ राखेको छ। यसमा 6, यो 6 हो, यसमा 6 हाल्छ।
हो, यसमा 6 छ। अच्छा, अनि दिदी यसको लाइसेन्सहरू पनि छ नि तपाईँहरूसँग? लाइसेन्स हेर्नु मिल्दैन?
पुलिस इन्भेस्टिगेसन आएको जस्तो भयो। My God भैया, वो लाइसेन्स ल्यान,
लाइसेन्स नि हेरौँ कस्तो हुँदो रहेछ।
पुलिस इन्भेस्टिगेसन आएको जस्तो छ, इलिगल हो कि लिगल हो विपनाको घरमा भनेर। My God.
ओ एउटा दिदीको।
ल यो चाहिँ राइफलको, यो चाहिँ पिस्टलको।
ए
ए म त देखाउँछु त्यहाँ
है,
राइफल, यो पिस्टलको हो लाइसेन्स होइन। अनि देखाउनु पर्ने हुन्छ कि अब पुलिस इन्भेस्टिगेसन आएको जस्तो।
ओ
My God, म मरेँ। यो राइफलको,
यो लाइसेन्स भएन भने त इलिगल हुन्छ नि त दिदी फेरि।
लाइसेन्स भयो भने लिन पाउँदैन। लाइसेन्स नभइदिए भए मैले तपाईँलाई देखाउँदा नि देखाउँदिनँ।
हो नि त,
लाइसेन्स भएन भने त मलाई लगेर। यो चाहिँ उसको राइफल, लाइसेन्स नभए भए त म देखाउँदै देखाउँदिनँ नि।
ठिकै ठिकै ठिकै।
यो लाइसेन्स होल्डरहरूको मात्र हुन्छ।
दिदी अनि यो के रिन्यू, मतलब लाइसेन्स रिन्यू गरिराख्नु?
रिन्यू हुन्छ, रिन्यू गराउनुपर्छ, रिन्यू गराउनुपर्छ।
ठिकै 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 ठिकै।
अनि यहाँ सिक्युरिटीका चाहिँ सिक्युरिटी वाइज अलिकति ठिकठाकै वेल फ्यामिली जति पनि हुन्छ नि उनीहरूसँग राखिराख्छन्। यो यसको चाहिँ यस्तो यस्तो हुन्छ, यहाँबाट लोडिङ हुन्छ, यो यहाँबाट लोडिङ गर्ने हो।
हजुर।
अनिखेर पिस्टोलको यो राइफलको चाहिँ यहाँ गोलीहरू चाहिँ यतापट्टि राखेको हुन्छ उसमा होइन।
ओ हो
अनि एकचोटिमा एउटा मात्र हाल्नुपर्छ। यो अलिकति स्ट्रङ हुन्छ, हेभी हुन्छ, त्यसबाट म्यानहरूले चलाउन सक्छन्, हामीलाई चाहिँ गाह्रो हुन्छ यो चलाउनु, एकदम हेभी हुन्छ नि त।
हो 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 हो।
अनि यो चाहिँ पिस्टल भइहाल्यो।
यसको चाहिँ
पिस्टलको चाहिँ मोस्टली पिक्चरहरूमा पनि देखा भएर थाहा हुन्छ, यहाँबाट लोड हुन्छ गोलीको।
हो
एक्चुली भाइ यो नि यसरी कर्क गर्ने हो, कर्क गरिसकेपछि मात्र अनिखेर गोली इन भएर अनिखेर हुन्छ। यसमा चाहिँ यहाँबाट चाहिँ लोडिङ गर्ने लोडर यहाँ छ होइन। अनि अब यस्तो एक्चुली इलिगलहरू चाहिँ यहाँ राख्नेहरू थुप्रै हुन्छ नि, तर हामीहरूकोमा चाहिँ इलिगलहरू हामीले राख्दैनौँ। सबै ऊ के भन्छ लाइसेन्स होल्डरहरू, लाइसेन्सवाला हो सबै। विदाउट लाइसेन्स राख्न मिल्दैन। विदाउट लाइसेन्स राख्यो भने त दुई नम्बरी भइहाल्छ नि। त्यही भएर त्यस्तो के मोस्टली चाहिँ अलिकति पावरफुल मान्छेहरूले चाहिँ यहाँ राख्छन्, त्यति मात्र हो। तर कस्तो मलाई चाहिँ फिलिङ नर्भस क्या, डुप्लिकेट हो कि ओरिजिनल हो भनेर लाइसेन्स साइसेन्स मागेर, my God. अब त्यो खेल्नु हुँदैन भन्छ नि यस्तो यस्तो चिजहरू, गोली नभएको बन्दुक नि पड्किन्छ दसैँ लगायो बेलामा, यस्तै हो।
हो भित्ताको नि कान हुन्छ, गोली नभएको बन्दुक पनि पड्किन्छ हुन्छ।
यसको चाहिँ अलिकति हाम्रो चाहिँ यो मेरो हस्बेन्डको सोख पनि हो, देवरहरू सबैको सोख हो।
हजुर,
मलाई चाहिँ त्यति डर लाग्छ, I don't like यस्तो हात हतियारहरू, त्यही भएर।
ठिक हो।
बाबु ये ले जाना प्लिज, लाइसेंस भी ले जाना, मैं टेबल में रख देना, ठीक है? टेबल में वहीं रख देना, सीधा करके त्यो गोली प्याक कर देना अंदर।
धन्यवाद विपनादी, यी सबै चिजहरू देखाइदिनु भयो, हाम्रो आग्रहलाई स्वीकार भयो,
सबै घरको कुना कुनामा।
हाम्रा दर्शकहरूले पनि देख्न पाउनुभयो विपना दिदीको घरको पेस्तोल। अर्कोलाई के भन्छ दिदी? राइफल के भन्छ त्यसको नाम?
राइफल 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 हो।
नम्बर के भन्छ? राइफल। ओके, धन्यवाद।